ल हेरौँ लगभग पार्ट थ्री लगभग हामीले इन्सक्राइब एङ्गलको रिलेसन पढ्यो, सेन्ट्रल र इन्सक्राइब एङ्गलको रिलेसन र angle in semi circle is one right angle पनि अलरेडी पार्ट 1 र 2 मा पढिसक्यो। अगाडिको भाग हेर्नु होला अनि एकदम बेस्ट आउट अफ बेस्ट छ हैन, सिएससी मोडेलकै क्वेसनहरू छ, त्यसरी त्यही मोडेलमा सल्भ गर्दै जानुहोस् है। त्यसपछि जान्छौँ हामीले क्वेसन नम्बर 10 मा, यानि साइक्लिक क्वाड्रिलेटरलको केसमा प्रब्लम मोडेल नम्बर 3 मा साइक्लिक क्वाड्रिलेटरल पनि क्वेसन सोधिरहेकै छ है। सो के गर्ने, कसरी गर्ने, कसरी फिगर बनाउने भन्ने कुरा सबै बेस डिटेल चाहिँ बुझौँ। सो क्वेसन यस्तो प्रकारको छ। क्वेसन नम्बर 9 मा लगभग आइपुगेका छौँ। 9 मा क्वेसन नम्बर यस्तो प्रकार, केन्द्र ओ भएको यानि क्यूआरएसटी एउटा साइक्लिक क्वाड्रिलेटरल छ अरे है, विथ सेन्टर ओ र क्यूआरएस भन्ने QTS are the opposite angle of cyclic quadrilateral. QRS र क्यूटीएस चाहिँ अपोजिट एंगल हो साइक्लिक क्वाड्रिलेटरलमा छ भने यो दुईटाको सब कति होला भनेर क्वेसन सोधेको छ। पहिला चित्र बनाउनुहोस्, पहिला बुझौँ के त साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो एंगल हो। कुनै पनि एउटा सर्कलमा, यो एउटा सर्कल भयो अरे, यो सर्कलको चारवटा पोइन्टमा ए बी, एबिसी र डी है, यसरी कुनै पनि एउटा सर्कलमा चारवटा पोइन्ट टच गरेर एउटा क्वाड्रिलेटरल चारवटा साइड भएको फिगर छ भने, कुनै पनि क्वाड्रिलेटरल बन्छ भने at the circumference of circle having containing four side that is called a cyclic quadrilateral. So यसको रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मनमा लागिरह्यो होला। सो सपोज यो सर्कल सेन्टर ओ छ र यहाँबाट यस्तो एंगल बन्यो रे एउटा साइक्लिक क्वाड्रिलेटरल है, जसको नाम के छ त क्यूआरएसटी छ। सो यसको पहिला थ्योरमहरू बुझिहाल्नुहोस्। थ्योरम के छ भन्दाखेरि मैले यो एंगल एक्स, यो वाई, यो जेड र यो डब्लु मानिदिएँ रे। सो रिलेसन के हो भन्दाखेरि opposite angle of cyclic quadrilateral is supplementary भनेको यो यसको अपोजिट why भयो हो कि नै। So angle x plus y equal to के हुन्छ 180 डिग्री हुन्छ। यो रिलेसन भयो थ्योरम नम्बर 1। यसको अपोजिट डब्लु छ भने जेड प्लस डब्लु जहिले पनि दुईटाको सम 180 डिग्री हुन्छ भन्ने थ्योरमै छ है यो रिलेसन। त्यसो भए सर के होला, जब एउटा थ्योरमलाई यसरी बाहिर एंगल बनायो भने यसको रिलेसन के होला है। सो यसको रिलेसन के हुन्छ भन्दाखेरि अब हेरौँ है। सो मानौ मैले ए मानिदिएँ रे है। So y plus z is equal to 180 degree छ हैन, अब opposite angle of cyclic quadrilateral. So z plus a पनि के हुन्छ 180 डिग्री, किन त बिङ यो स्ट्रेट एंगल भयो हो कि नै, स्ट्रेट एंगलले गर्दा 180 डिग्री भयो। त्यसो भए रिलेसन के होला, यो र यो बराबर छ भने यो इक्वल टु यो हुन्छ, W plus Z equal to Z plus A हो नि। यो जेड र जेड क्यान्सल हुन्छ, यो प्लस गएर उता घट्छ र डब्लु इक्वल टु ए आयो। सो कुरा के हो भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एक्सटेरियर एंगल है, यो बाहिरी एंगल के हुन्छ त अपोजिट इन्टेरियर एंगलसँग के हुन्छ त बराबर हुन्छ। अपोजिट एक्सटेरियर र interior angle are W equal to A are यो चाहिँ इक्वल हुन्छ। यसरी आएको कुरा चाहिँ ध्यानमा राखिहाल्नुहोस्। कहिलेकाहीँ यो 50 दिन्छ र डब्लुको भ्यालु कति हो भन्ने क्वेसन सोधिदिन्छ, यो इक्वल टु यो हुन्छ है। त्यसो भए सर यहाँ तन्काएको भए यहाँ बी भइदिया भए बी इक्वल टु एक्स हुन्थ्यो कि नै, बी इक्वल टु पक्कै एक्स हुन्छ। This is the relation. त्यसो भए यो टी को अपोजिट तन्काएको भए यो सी भइदिया भए सी कोसँग हुन्छ, यो डब्लु को अपोजिट जेड छ भने जेड इक्वल टु के हुन्छ त सी इक्वल टु जेड हुन्थ्यो। यही त रिलेसन हो। मानौ यहाँ तन्काएको भए यो डी कोसँग रिलेसन हुन्छ, यसको अपोजिट why छ भने डी इक्वल टु why हुन्थ्यो। यही रिलेसन चाहिँ थाहा पाउनु पर्यो है। सो ल्याङ्ग्वेजमा बुझ्नुहोस्, जसरी बुझ्नुहोस् एनिहाउ बुझ्नुहोस्। दुईटा भित्रैको opposite angle sum of opposite interior angle चाहिँ सप्लिमेन्ट्री हुन्छ, तर एउटा बाहिर र एउटा भित्र अपोजिट छ भने के हुन्छ त they are equal. यति चाहिँ रिलेसन बुझ्नु। अब जाऊँ काममा है। त्यसो भए पहिला यो चाहिँ के गरौँ त मेटिदिउँ, नोट गर्नु होला है। सो क्वेसन यस्तो प्रकारको छ, म क्वेसन पनि बिर्सिहालेँ। ल क्यूआरएसटी चाहिँ के गर्नुहोस् रे बनाउनु साइक्लिक क्वाड्रिलेटरल जसमा आर र टी चाहिँ अपोजिट छ। सो मैले के गर्छु त चित्र बनाउँछु, सर्कल बनाउनु सबैजना, कम्पासले बनाऊ, म ठ्याक्कै यसैले बनाइदिउँ, कम्पासले तपाईँहरूले बनाउनु होला। पहिला एउटै फिगर बनाऊ है। सो यसमा सेन्टर दिउँ हो, है। ल, यसको नाम के हुन्छ? जहिले पनि जियोमेट्रीमा चित्र बनाउनु नभए QRST। So हेरौँ है, किन माथि गएको साथी? ल हेरौँ, QRS र QTS भन्ने एङ्गल बनाऊँ। बनाइसक्यो। QRS र QTS यसको अपोजिट के भयो त? टी भयो। एङ्गल बनायो। एङ्गल बनाइसकेपछि अर्को रिलेसन के छ त? अब म सानो बनाएर यहाँ साइडमा राख्छु, त्यसपछि हामीलाई सजिलो हुन्छ है। ल, what is the value of QRS? Answer number 1, angle QRS plus angle QTS is equal to के हुन्छ त? 180 डिग्री। सक्यो। दुईटाको सम सोध्यो भने यसको भ्यालु कति भयो रे? 180 डिग्री, सप्लिमेन्ट्री हुन्छ, सक्यो। यदि QRS र QTS 2:3 को रेसियोमा छ भने QTS को भ्यालु कति होला भन्ने क्वेसन। QRS first छ भने यसको फर्स्ट रेसियोलाई 2x मानिदिउँ। लेट QRS लाई मैले 2 मानिदिउँ र यसलाई QTS लाई 3x मानिदिउँ है। लेट बी को के गरौँ भन्दाखेरि solution, let angle QRS be 2x degree and angle QTS is equal to 3x. Now we know that angle sum of angle in supplementary, दुईटा अपोजिट एंगल के हुन्छ रे? Supplementary. 2x plus 3x is equal to 180 degree. Reason के लेख्ने त? Opposite angle of cyclic quadrilateral sum है, sum of opposite angle of cyclic quadrilateral is 180 degree है। अथवा रिलेसन लेखिदिने, relation between opposite angle of cyclic quadrilateral मात्रै त्यति लेखे पनि भयो। हेरौँ त, 5x is equal to कति भयो त? 180 degree where x is equal to के भयो त? 180 डिग्री डिभाइडेड बाई 5 गर्नुभयो भने will get the answer. Therefore the value of x is equal to 5 3 जा 15, 3 बाँकी भयो 5 6 30। सो x को भ्यालु कति आयो त? 36 डिग्री। सो एन्सर हामीले क्वेसन के सोधेको छ? Find the value of QTS। QTS कति मानेको छौ रे? 3x है। Hence angle QTS is equal to 3x यानि 3 into 36 दिन्छ 18, 3 3 जा 9 प्लस 1 10, 100। क्यालकुलेटरै चाहिँदैन सानोतिनो कुराको लागि हैन। अब मानौ QRS सोध्या भए QRS निकालेर x को भ्यालु सोध्या भए यति मात्रै निकालेर सोधिदिने। अर्को त्यसो भए अर्को एङ्गल कति होला रे? यो QRS भनेको 2 इन्टु 36 गर्ने 72 भइहाल्यो। दुइटै एङ्गललाई जोड त 108 र यो 72 ठ्याक्कै 180 डिग्री पुग्नै पर्छ। अब सीमा हेरौँ के भनेको छ, QRS र QTS cyclic क्वाड्रिलेटरलको टु राइट एङ्गल हुन्छ। कतिवटा राइट एङ्गल रे? हेरौँ है, दुईवटा राइट एङ्गल हुन्छ भनेको छ। दुईवटा राइट एङ्गल भनेको मैले के भनेको थिएँ त? टु राइट एङ्गल भनेको 2 इन्टु 90 यानि के हुन्छ त? दुईटाको सम 180 डिग्री हुन्छ भनेर प्रुभ गर है। यसको लागि दुईटा त सर्कल बनाउनु पर्यो हो कि नै? सो अब के बनाऊँ त? दुईटा सर्कल। त्यसको लागि एउटा बनाइदिएको छु मैले टाइम वेस्ट नगरिकन ल यो सर्कललाई मैले क्वेसनलाई सानो बनाइदिएँ हैन। यहाँ बस बाबु त है। ल यो सबै के गरौँ त? ल मानौ यदि मैले यो रेसियोलाई मैले सपोज एङ्गल यसको रेसियो यदि 5x र एउटाको सो सपोज यसको रेसियो 4x र 8x को रेसियो भइदियो भए x को भ्यालु कति हुन्छ पत्ता लगाउनु होला है।
सो मानौँ यो एउटाको रेसियो अब मैले 2x and 7x भइदिए भए के हुन्थ्यो, भ्यालु पत्ता लगाउनुहोस् हैन। रेसियोवाला क्वेसन आयो भने यसरी गर्न सकिन्छ। ल अब के गर्छु त म मेटिदिन्छु। भित्रको कसरी मेट्ने सर? भित्रको पनि मेटिदिनु न ट्याक्कै, अन्त मेटिदिन्छु त। यसमा सर्कल मैले सेन्टर लेखेँ। ओ ल अर्को सर्कल बनाऊँ, दुईटा फिगर भेरिफाई। सो सी नम्बरको एन्सर लेख्न गइरहेको छु है। सीको two different circle having cyclic quadrilateral QRSTR drawn। दुईटा चाहिँ के मैले गरेँ त ड्रन गरेँ है। ल त्यति लेख्नु होला। अनि मैले ठ्याक्कै यसबाट के हुन्छ सर्कल बनाइदिएँ। तपाईँहरूले पनि सर्कल बनाउनुहोस्। अब के गरौँ त, जस्तो सर्कल बनाए पनि केही फरक पर्दैन। QRST यो एङ्गल र यो R angle, sum of cyclic quadrilateral supplementary भनेर सोध्यो भने सबै चाहिँ अब लेख्नु पर्यो है। ल अब जाम चाहिँ यो फिगर नम्बर 1 भयो। This is figure number 1 and this is one is figure number 2। अब मेजरमेन्ट टेबल बनाऊँ है। सो मेजरमेन्ट टेबल बनाउने क्रममा अब के के गर्नु पर्यो हेरौँ है, फटाफट बनाइदिउँ त। Figure number so angle QRST अनि रिजल्ट। अब तिम्रो माया माने अब this is figure number. So angle तपाईँले लेख्दाखेरि सर क्यू एङ्गल क्यू र क्यू को अपोजिट के भयो त एङ्गल एस, एक ठाउँमा लेख्ने। सो एङ्गल के लेख्नु पर्यो त एङ्गल are र आर को अपोजिट के भयो त टी, यसरी लेखे पनि भयो। सर फुल नेम किन लेख्नु भने फुल नेम लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन है। सो तपाईँले लेख्नु छ भने क्यू लेख्दाखेरि टी क्यू आर लेख्ने, सरी यो लेख्दाखेरि के हुनु, यसको फुल नेम लेख्दाखेरि क्यूलाई बिचमा राख्ने, टी क्यू आर लेखे पनि भयो एङ्गल। एस लेख्दाखेरि यसलाई बिचमा राख्ने, टिएस एङ्गल टिएस आर लेखे पनि भयो है। सो are लेख्दाखेरि आरलाई बिचमा राख्ने, एङ्गल क्यू आर एस लेखे पनि भयो। सो टी लेख्दाखेरि टीलाई बिचमा राख्ने, क्युटिएस एङ्गल के लेख्यौँ त क्युटिएस। यो फुल नेम लेखे पनि भयो, फुल नेम नलेखे पनि केही फरक पर्दैन। सो यहाँ के लेख्छु त म रिजल्ट। अब सर नापेर हेरौँ त 180 डिग्री होला कि नहोला भन्ने क्वेसन चाहिँ मनमा लागिरहेछ मलाई, नापौँ ल नापौँ है। सो एङ्गल पहिला आर नापौँ। आर नाप्दाखेरि के गर्नु पर्यो त आर पहिला नाप्दाखेरि यसरी नाप्ने कि यसरी नाप्ने, यो स्ट्रेट लाइनमा राख्दाखेरि यसरी हामीले काउन्ट गर्नु पर्यो है जेरोबाट। यो स्ट्रेट लाइनमा ट्याक्कै यो बिचको टुप्पो र यो बिचको टुप्पो मिल्नु पर्यो र अलिक सिधा हुनु पर्यो, यसो प्रोटेक्टरको कालो लाइन र यसको कालो स्ट्रेट लाइन मिल्नु पर्यो। अब हेरौँ यसरी एङ्गल नापेको छु भित्रको भने बाहिरबाट काउन्ट गरेर केही काम छ त छैन, त्यसो भए भित्रबाट काउन्ट, यो जेरोवाला काउन्ट गरौँ है। जेरोबाट जाँदा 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 कति हुन्छ त 90 भन्दा अलि यता छ 88 ठ्याक्कै है, लगभग 1988 छ। सो हामीले एङ्गल are कति लेख्यौँ त यो फिगर नम्बर 2 छ भने होइन, मैले फिगर नम्बर 2 मा पो हालिदिएको छु। सो फिगर नम्बर 2 मा आर कति लेखेँ त मैले 88। सो अर्को अब यो टी कति होला भनेर मनमा लाग्यो होला, टी ठ्याक्कै कति होला त 180 डिग्री हुनको लागि 180 डिग्री हुनलाई कति कम भयो 92 होला। ल हेरौँ है 92 छ कि नै छ, ठ्याक्कै जेरोबाट यो जेरोवाला काउन्ट गरौँ है, जेरोवाला ठ्याक्कै यो हेरौँ त 0 10 20 30 40 50 60 90, 90 भन्दा अलिक पर छ कि नै। सो पर छ भने हामीले के लेख्न पाइयो त यो अलि यस्तो चित्र बनाऊँ सिधा बनाऊँ ल 90 भन्दा अलि उता छ भने हामीले ठ्याक्कै 92 हालिदिने। अब के लेख्ने सर यो जोडेर बस्ने हो त जोडेर बस्ने होइन, यो एउटा 88 आयो भने यो टी कति होला, टी कति हुन्छ त 180बाट 88 घटाइदिने फ्याट्टै 92 आइहाल्यो।
यो दुईटा आखिरमा यो दुईटा जोड्दाखेरि 180 हुनु पर्यो, यो दुई फर्स्टको दुईटा जोड्दाखेरि 180 डिग्री हुनु पर्यो। अब क्यू जोडौँ। क्यू नाप्दाखेरि सर यो त म जसरी सजिलो हुन्छ यसमा स्ट्रेट लाइनमा राखौँ, यसमा राखे पनि केही फरक हुँदैन। यो अब भित्रबाट काउन्ट गर्ने, जेरोवाला लाइन कति छ त? यो ठ्याक्कै यो चाहिँ 90 डिग्री छ है। सो फिगर नम्बर क्यूमा कति छ त? यो 90 डिग्री छ भने अर्को नापेर बस्ने होइन, ठ्याक्कै 90 हुन्छ नै। विश्वास छैन भने एकचोटि नापेर हेरिहालौँ है। ल यो जेरोवाला लाइन गर्दा ठ्याक्कै 90 डिग्री छ कि नै छ। So time don't waste your time, एउटा नाप्ने ठ्याक्कै त्यसो 180बाट घटाइदिने अनि आइहाल्छ। अब अर्को हेरौँ, क्यूको नापिसकेपछि अब के गरौँ त? बाटो बनेर क्यूको नाप्दाखेरि क्यू नापौँ। क्यू कति छ त? ठ्याक्कै अब यो एङ्गल छ है, यो एङ्गल जेरोबाट काउन्ट गर्दै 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 90, 80 र 90को बिचमा छ भने हामीले के लेख्न पाइयो त? 90 भन्दा अलि माथि छ, 90 र 100को बिचमा 95 छ है। सो यहाँ के लेख्न पाइयो? 95। त्यसो भए यस कति होला त? 95बाट 180बाट 95 घटाइदिउँ, 95 घटाइदिउँ। सर होला किन होला 85? यो यस भयो 85 होला त? 85 हुन्छ पक्कै। मेरो बाबु हेरौँ, 85 जेरोबाट काउन्ट गरिदिन्छु, 80 र 90को बिचमा छ कि नै यो स्ट्रेट लाइन? सो 85 हुन्छ नै। दुईटाको सम यहाँ हो, 180 डिग्री हुनु पर्यो। सर नापेर हुने नै, इक्जाममा ननापे एउटा नाप्ने अर्को लेखिदिने कि, don't waste your time. अब यो जेरोबाट काउन्ट गर्दाखेरि के भन्छ? 80 भन्दा अलि माथि छ, लगभग 9 के छ त? 80 भन्दा 80 90 भन्दा पनि अलि 80 र 90को बिचमा छ, यानि 85 मैले लेखेँ, 88 लेखिदिउँ है, 86, 80, 85, 86, लगभग 86 मैले लेखिदिएँ। टी भन्ने एङ्गल कति छ त? 86। सो त्यसो भए अर्को नापेर बस्ने त, नापेर बस्ने नै होइन, माइनस ठ्याक्कै गरिदिने 86, it will becomes, त्यसो भए यो 94 होला पक्कै, हेरौँ है, 94 होला। ल ठ्याक्कै हेरौँ त, यो जेरोबाट काउन्ट गर्दै जाउँ त, 90 भन्दा अलि माथि छ र 100को बिचमा 94 नै हो है। ल सो त्यसो भए सर के यहाँ कन्क्लुजनमा के लेख्ने हेरौँ है, दुईटा साथी, angle Q plus angle S equal to 180 degree and angle R plus angle T के भयो त? 180 डिग्री भयो। सक्यो सक्यो, don't West your, योभन्दा धेरै टाइम वेस्ट गर्ने नै होइन। त्यसो भए यति लेखिसकेपछि अब के गरौँ त? यसको काम छैन, यो म हटाइदिन्छु। सर अब कन्क्लुजन लेख्नुपर्छ त, यो धेरै पुच्छरहरू ननिकाल्नु है। ल कन्क्लुजन लेख्नुपर्छ। Conclusion, it is verified that यो भनेको कति हो रे? Equal to 2 right angle, 180 भनेको 2 right. It is verified that opposite angle of cyclic quadrilateral sum है, sum of opposite angle of cyclic quadrilateral are two right angle। कहिलेकाहीँ टु राइट एङ्गलको ठाउँमा के भन्छ त? Prove that they are supplementary. Two right angle अथवा सप्लिमेन्ट्री भने पनि एउटै कुरा है। सप्लिमेन्ट्री भनेको दुइटैको सम कति हुनु पर्यो रे? 180 डिग्री हुन्छ भनेर प्रुभ गर भनेर क्वेसन सोध्यो भने यो र यो is same कुरा। टु राइट एङ्गल भनेको के हुन्छ? 290 डिग्री यानि 180 डिग्री हो भनेर यसलाई ब्राकेटमा लेखिदिने, सक्यो है। सप्लिमेन्ट्री भन्यो भने 180 डिग्री छ भनेर लेखिदिने, सक्यो। दुइटाको मिनिङ यही एउटै हो क्या, लगभग पोट्याटो र आलु जस्तै। ल यसरी लेख्ने। सर यो क्वेसन यो मलाई त लर्नै हुँदैन, के दिमाग लगाउनु न त मलाई सर, म यति ठुलो त लर्न गर्नै सक्दैन। सो के लेख्ने भन्दाखेरि अब हेरौँ है, यदि लर्न गर्न सकिँदैन भने त्यसको लागि उपाय के हो भन्दाखेरि यहाँ क्वेसन पहिला मजाले रिड गर्ने। क्वेसन रिड गर्ने बेलामा यहीँबाट थपेको छ, it is verified थपिदिने that the sum of opposite angle QRS and QTS of cyclic quadrilateral are two right angle. So दुईटा एङ्गल मात्रै राइट एङ्गल भनेको छ भनेर चारवटा नदेखाउने। यदि नाम दिएको छैन भने यहाँ के भनेको छ त एङ्गल यहाँ है। सो जस्तै मैले टेबल बनाएँ नि, यहाँ क्वेसनमा के भनेको छ? दुईटा मात्रै देखाऊ है। सो फिगर 1 QRS र अर्को QTS, यहाँ चाहिँ रिजल्ट लेखिदिने। दुईटा मात्रै भनेको छ भने दुईटै मात्रै देखाउने। क्युआरको कति भ्यालु थियो रे? एउटा 98 र एउटा कति थियो त?
सरी 88, ठ्याक्कै त्यहाँको जे भ्यालु छ नि, sorry, figure number 1, figure number 2 लेख्ने, क्युआर र यसको भ्यालु जे जति थियो ठ्याक्कै थपिदिने। एउटा 90 छ भने अर्को पनि 90 थियो छ भने जे छ त्यही थपिदिने, एउटा 88 छ भने अर्को के हुन्छ त 92। सो रिजल्टमा के लेखिदिने त? रिजल्टमा यति लेखिदिने, QRS plus angle QTS equal to 180 degree। यो भनेको 2 इन्टु 90 डिग्री हो भनेर टु राइट एङ्गल यति लेखिदिने है। यदि भनेको छैन भने यहाँ के गरेको छ, इन्डिकेट गरिदिएछ, दुईटा मात्रै लेख, सो चारवटा नलेख्ने। हामीले चारवटा लेखेका छौँ नि त, सो हामीले के लेखौँ त? क्युआरएस र क्युटिएस मात्रै चाहियो है। क्युआरएस र क्युटिएस यो टेबल मात्रै चाहियो। सो यो दुईटा टेबल हामीले एक्स्ट्रा बन्यो भनेको छैन भने prove that they cyclic opposite angle of cyclic quadrilateral supplementary भनेको छ भने चारवटै गरेर देखाउने है। तर यो फिगरमा के भनेको छ, क्युआरएस र क्युटिएस को मात्रै सप्लिमेन्ट्री हुन्छ प्रुभ गर भनेर यो चारवटै देखाउँदैमा पनि केही फरक पर्दैन, this is also right. तर यो मात्रै देखाऊ भनेको छ भने यो दुईटाको किन टाइम वेस्ट गर्ने, यो दुईटालाई हटाइदिने, यो र यो गरिदिने, सक्यो है। सो क्वेसनहरू यस्तो झुकाउन सक्छ, टेन्सन नलिनुहोस्, बता राइट। ल अब हेरौँ क्वेसन नम्बर, यो क्वेसनमा के भनेको छ, क्वेसनलाई अलिक ठुलो बनाइदिउँ है। सो अब इन साइक्लिक क्वाड्रिलेटरल EFGH, EFGH भनेको एउटा साइक्लिक क्वाड्रिलेटरमा रे यसरी EFGH। So के भनेको छ त, write the another pair of opposite angle। एउटा FEH र FEGH, यो एङ्गल FEH र FGH यो एङ्गल छ भने अर्को पेयरको अपोजिट एङ्गल लेख्ला। सो के लेख्ने त, ए नम्बरको एन्सर यो एङ्गल र यो एङ्गल लेख भने हो। सो एफ लेख्दाखेरि एङ्गल ई बिचमा एफ राखौँ, EFG equal to angle EH लाई लेख्दाखेरि EHG सक्यो। एउटा पेयर चाहिँ पेयर भनेको छ भने पेयर मात्रै लेख्ने है। यहाँ के लेख्ने त, sorry, angle EFG and angle EHG are pair, दुईटा एङ्गल भइहाल्यो है। अथवा रिलेसन सोध्यो भने के सम्झिने त भन्दाखेरि EFG plus angle EHG equal to 180 degree हुन्छ भनेर लेखिदिने है। रिलेसन सोध्यो भने त्यसको रिलेसन के हो, अपोजिट एङ्गल अफ 180। यदि FEH र FGH 2x र 3x छ भने FEH को भ्यालु कति होला? ल कस्तो क्वेसन, FEH angle FEH यो एङ्गल र यो एङ्गल कति छ, एउटा 2x र 3x छ भने कति भ्यालु होला FEH को? FEH भनेको यो 2x छ है, यो 2x र FGH भनेको कति छ त 3x छ भने यसको भ्यालु पत्ता लगाउनुहोस् 2x को, हेरौँ है। So you know that angle FEH plus angle FGH equal to 180 degree हुन्छ। FEH को value 2x plus 3x equal to 180 degree गर्नु होला। 5x equal to 180 degree or x is equal to 180 degree divided by 5 गर्नुभयो भने therefore the value of x is equal to कति आयो त 3 जा 36 जा है। Hence angle FEH is equal to 2x छ, 2x भनेको 2 into 36 यानि 72 डिग्री है। यसरी निकाल्न सकिन्छ। जे सोधेको छ त्यो निकाल्दैन, पहिला x को भ्यालु सल्भ त गर्नु पर्यो किन। ल यो एङ्गल पनि लगभग सक्यो सर्कलको। त्यसो भए अर्को हेरौँ, यहाँ पनि सेम प्रब्लम भनेको छ, प्रुभ that FEGH र FEH भनेको के हुन्छ त सप्लिमेन्ट्री हुन्छ। Verify sum of opposite angle of FEGH र FGH को के होला, टु राइट एङ्गल हुन्छ भनेर पत्ता लगाउनले भनेको छ। सो यसको लागि केही गर्नु पर्दैन। सो दुईटा के गर्नु पर्यो त फिगर बनाउनु पर्यो, फिगर नम्बर 1 फिगर नम्बर 2 है। सो दुईटा के गरौँ त फिगर बनाऊँ।
नाम लेखौँ EFGH centre है। तपाईहरुले स्केलले बनाउनु होला, मैले अलरेडी एउटा सिकाइसकेको छु नि त, त्यही भएर के EFH र FGH, FEH र FGH के भन्छ चार छ कि के हो यसको लागि फिगर नम्बर 1 टेबल बनाइदिने, दुईटाको एंगल नाप्ने, 1 2 रिजल्ट। Angle FGH angle FEH यी भन्ने एंगल नाप्ने। मानौ यो केही छैन भने एउटालाई के लेख्ने त 98 98 ठ्याक्कै लेख्ने, अर्को घटाइदिनु 180 माइनस 98। एक्जामिनरले त्यति नापेर हेरिँदैन, 82। अर्कोमा के लेख्ने भन्दाखेरि 88 इक्वल टु छ भने 88 माइनस 180 डिग्रीबाट घटाइदियो भने 92 है, यसरी लेख्ने। Therefore FEH plus FGH is equal to 180 degree, यो भनेको 2 इन्टु 90 डिग्री हो, यानि 2 राइट एंगल प्रुफ्ड। अनि लास्टमा कन्क्लुजन लेख्ने, 2 राइट एंगल है, लास्टमा कन्क्लुजन लेखिदिनु। Conclusion it is verified that, अघि सिकाएको जस्तै। अब हेरौँ 11 नम्बरको क्वेसन। 11 को के भनेछ, pair of opposite angle of cyclic quadrilateral NAM र MEN छ भने NAM र MEN को भ्यालु कति होला भन्ने क्वेसन सोधेको छ है। पहिला के गरौँ त, Pair of opposite cyclic quadrilateral, एउटा साइक्लिक क्वाड्रिलेटरल बनाऊँ रे है। NAME NAME E, so NAM भन्ने एंगल र MAN M NAM र MEN यो एंगल र यो एंगलको रिलेसन भनेको छ है। के होला, what is the value? एमा के भनेको छ त angle MEN plus angle NAM is equal to कति लेख्न पायो रे 180 डिग्री। सक्यो। बीमा हेरौँ, बीमा क्वेसन के भनेको छ त, यदि टु एंगल ANE र AME यो एंगल चाहिँ 2 angle ANE is equal to 3 times of angle AME छ भने what is the value of ANE, ANE को भ्यालु कति होला, यो चाहिँ के भन्छ है। ल हेरौँ, ORR गर्ने, पहिला यो नम्बर र एंगल एंगललाई एउटैतिर, एंगल ANE। अब हेरौँ यो केही छैन भने यता के हुन्छ, मल्टिप्लाई बिचमा हुन्छ र यो यता के भयो त डिभाइड, एंगल AME र यो मल्टिप्लाई केही छैन भने यहाँ मल्टिप्लाई हुन्छ र यो 3 बाई के भयो त 2। सो let के गरिदिउँ त, लेट एंगल ANE फर्स्टको लागि फर्स्ट रेसियो मानिदिउँ 3x, सेकेन्डको लागि एंगल AME लाई मैले के मानिदिउँ त 2x गरिदिउँ। सो ANE र यो यही एंगल त हो, ANE र AME भनेको यो एउटालाई के मैले एनलाई 3x मानिदिएको छु र यसलाई 2x मानिदिएको छु र ANE यही पत्ता लगाउनु पर्यो, यो यसको भ्यालु कति होला 3x को है। ल ANE भनेको यहाँ चाहिँ बिचमा आउनु पर्यो।
त्यसो भए अब now we know that from the relation 2x plus 3x is equal to it is given always 180 degree। Reason के हो त? Sum of opposite angle of cyclic quadrilateral है। ल, नेपालीमा यसलाई के भनिन्छ त? चक्रिय चतुर्भुज। ल, 5x is equal to 180 degree भयो or the value of x is equal to 180 degree by 5 and hence the value of x is equal to कति भयो त? 36 डिग्री, अघि नै जस्तै। And hence angle के भनेको छ त? Angle ANE is equal to 3x यानि 3 इन्टु 36 गर्नुभयो भने 108 डिग्री आउँछ, भइहाल्यो एन्सर है। ल, यहाँ छँदैछ 108 डिग्री। त्यसो भए यो पनि लगभग हामीले गरि नै हाल्यो। अब सीमा के भनेको छ? भेरिफाई एनएएम र एमइएन साइक्लिक क्वाड्रिलेटरल हो, टु राइट एङ्गल हो, एनएएम र एमइएन। सो यसको लागि के गर्नु पर्यो त? दुईटा साइक्लिक क्वाड्रिलेटरल ट्याक्कै बनाइदिने। अघि नै बनाए जस्तै मैले रफली बनाइदिउँ कि सफली बनाइदिउँ भन्नुहोस् त है। दुईटा साइक्लिक क्वाड्रिलेटरल, एउटा यता एउटा यता। साइक्लिक क्वाड्रिलेटरल बनाउँदाखेरि जस्तो बन्यो, टक्क टक्क टक्क। तिम्रो मायामा मैले गरेको थिएँ सब। चार्ज सके क्या हो मेरो ब्याट्री? मोबाइल टुई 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 बोलिरहेको छ है। सो के भनेको छ त? एनएएमईमा, एनएएमई लगातार नेम लेख्ने है, जहाँबाट लेखे पनि भयो, यहाँबाट लेखे पनि भयो, एनी how लेखेर देखाऊ। M A figure number 1, figure number 2। क्वेसनमा के भनेको छ? दुईटा एङ्गलको मात्रै रिलेसन देखाऊ रे, एनएएम र एमइएन। ए एङ्गल एनएएम र एङ्गल एमइएन र यहाँ के लेख्ने? रिजल्ट। चारवटै भनेको छैन, स्पेसिफाई गरेको छ भने दुईटाको मात्रै देखाइदिने है। सो फिगर नम्बर 1 मैले मानौ 85 लेखेँ भने अर्को कति होला त? 95 होला है। फिगर नम्बर एउटालाई मैले 75 लेखेँ भने एउटाको कति होला? 105 होला। एकचोटि नापेर सिकाएको छु। अब कन्क्लुजन लेख्ने, angle NAM plus angle MEN is equal to 180 degree। यो भनेको 2 इन्टु 90 डिग्री हो, टु राइट एङ्गल भनेर कन्क्लुजन लेख्ने। ल, त्यसो भए यति लेख्न सकिहालिन्छ नि त होइन। ल, अब त्यसो भए 13 12 नम्बर हेरौँ। 12को अब धमाधम हेरेर सकाइदिउँ है। कतिवटा कति लङ भिडियो भयो भनेर हेरौँ, देखिँदैछ। ल, 12को क्वेसन यस्तो प्रकारको छ। In the adjoining figure ABCD is a parallelogram रे। एबिसिडी एउटा parallel, the inscribe angle cut AB at E। Inscribe एङ्गलले के गर्यो त? कट गर्यो एबीलाई, एबीलाई कट गरेको रहेछ ई भन्ने पोइन्टमा। त्यसो भए what is the value of A र एङ्गल इएफडी, इएफडी। अब हेरौँ है, चित्र देखेको छ कि नै कि अझै जुम गराइदिउँ। यो प्यारालेलोग्राम हो रे। प्यारालेलोग्रामको अपोजिट एङ्गल के हुन्छ त? इक्वल हुन्छ। सो फर्स्टमा एन्सर के लेखा छ त? एबिसिडी प्यारालेलो, यो एङ्गल र यो एङ्गलको सम कति होला भनेको छ भ्यालु है। ल, अब हेरौँ एक्सटेरियर र इएफडी, ए यस सरी सरी सरी, इएफडी भनेको इएफडी भनेको इएफडी भनेको यो साइडमा यो दुईटाको सम के होला भन्ने क्वेसन सोधेको छ। Angle A plus angle EFD is equal to के लेख्ने? 180 degree, opposite angle of cyclic quadrilateral। Cyclic quadrilateral भयो कि नै? एडिएफई सर्कलको सेन्टरमा बनेको छ कि नै? त्यो सरी चारवटै सर्कमफरेन्समा, त्यही भएर यो पनि सरी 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 सबै जान्छ, यो पनि लगभग मेटिहाल्यो। अब जाम केमा त? अर्कोमा। क्वेसनले के भन्छ? Find the relation between EFD, find the relation between EFD and ADF। EFD भन्ने हेरौँ है। अब EFD, EFD यसको रिलेसन र ADF, ADF को कहाँ छ? ADF यसको रिलेसन, ADF को रिलेसन, यसको यो दुईटाको रिलेसन के होला भनेर क्वेसन सोधेको छ। अब हेरौँ है। सो यो एंगल यो योसँग बराबर छ भने यो सपोज एक्स छ भने, हो कि नै, यो एंगल एक्स छ भने यो अपोजिट एंगल सी पनि के भयो त? यो सरी, यो एक्स छ भने यो पनि के हुन्छ त? एक्स हो। अब यो दुईटा एक्स भयो भने अब एफ भन्ने एंगल कोसँग बराबर होला भनेर मनमा लागिरह्यो होला। EFD and ADF, ADF अब यो कोसँग इक्वल होला त? डी र यो वाइ छ भने यो पनि के भयो त? वाइ भयो। यो वाइ छ भने यो पनि पक्कै के भयो त? अब एक्सटेरियर एंगल चाहिँ वाइ भयो हो है। क्वेसन ल हेरौँ है, ल सल्भ गरौँ, सजिलै छ, अलि झुकिसकेको थियो क्वेसन हेरेर। ल पहिला हेरौँ फिगरमै, पहिला रफली चित्र बनाउने, रफली चित्र बनाएर तपाईँहरूले के गर्नु पर्यो त? सल्भ गर्न सकिन्छ है। सो एउटा चित्र बनाउने ट्याक्कै, यो ट्याक्कै चित्रमा यस्तो छ, डी छ, पेन्सिलले बनाउनु होला चित्र, अनि त्यसपछि यो यस्तो प्यारालेल छ, यो सबै के हो त? एक आपसमा प्यारालेलोग्राम छ भने प्यारालेल यीदेखि यहाँसम्म जोडिया छ। EF A D B F र सी। अब क्वेसनले के भनेको छ भन्दाखेरि है, यहाँ हेरौँ, EFD र ADF को भ्यालु कति होला? Angle EFD plus angle ADF को भ्यालु कति होला? What is the relation? Sum भनेको छैन है, what is the relation सोधेको छ है। EFD र ADF को रिलेसन के हो? अब हेरौँ, सपोज मैले के भनेको थिएँ त, यो एंगल मैले ए छ भने है, EFD, यो र यो एंगल यसलाई मैले बी माने भने यो बी र यो बी बाहिर एंगल इक्वल हुन्छ कि नै? ADF is equals to angle ADF is equals to angle BEF, angle BEF। Exterior angle of region के भयो त? Exterior and opposite interior angle of cyclic quadrilateral है। यसको रिलेसन के हो त? Exterior angle is equals to interior angle. अब हेरौँ, यो बी छ र यो बी छ भने अब हेरौँ त, दुईटा प्यारालेल लाइन छ भने, दुईटा प्यारालेल लाइन छ भने यो एंगल र यो एंगल के हुन्छ त? Alternative angle. So angle A equal to B हुन्छ, ए र बी बराबर होला, किनभने दुईटा प्यारालेल लाइन छ भने यस्तो लाइन काटेपछि यो बी छ र यो के ए छ भने ए इक्वल टु के हुन्छ अरे? बराबर, alternate angle are equal. So हामीले के लेख्न पायो भन्दाखेरि एंगल ADF E सँग बराबर छ भने फेरि angle BEF is equals to angle EFD, EFD बराबर छ। यो ADF सँग बराबर छ, यो EFD सँग पनि बराबर छ भने यो दुईटा साथी पनि के भयो त? बराबरै होला। यो दुईटाको भ्यालु मानौँ 55 छ हैन, BEF 55 छ, यो ADF र BEF 55 छ, BEF 55 छ भने EFD पनि के भयो त? 55। सो चारवटै 55 भयो तिनटै। सो हामीले के लेख्न पायो त? Angle ADF is equal to angle EFD। यहाँ के लेख्न पाइयो रे? Being alternate angle, alternate angle है, BEF र EFD, BEF र EFD चाहिँ के भयो त? यो एंगल र यो एंगल अल्टरनेट एंगल भयो, दुईटा बराबर भयो। अनि यो स्टेटमेन्ट 1 बाट यसलाई 1 नम्बर लेखौँ, यसलाई 2 लेखौँ, 2 को रिजन भयो, यो 3 नम्बरमा पुगै भयो। यो के लेखौँ? फ्रम स्टेटमेन्ट 1 एन्ड 2 बाट।
टेबल बनाएर पनि गरे। एक मार्क्समा सोधेको छ भने बनाउनु पर्दैन, डाइरेक्ट। कति मार्क्समा सोधेको छ हेरौँ है। एक मार्क्समा सोधेको छ भने बोथ are equal. यसो रफली पहिले प्र्याक्टिस गर्ने कि यो यसको रिलेसन सोधेको छ भने यो पक्कै योसँग रिलेसन होला र योसँग रिलेसन के होला भनेर सोधेको छ भने यो र यो अल्टरनेट एङ्गल भयो, ए इक्वल टु बी भयो। त्यसो भए यो योसँग छ भने यो दुइटै के भयो त? यो बी छ भने यो बी छ भने दुइटा के भयो त? बराबर भयो, अल्टरनेट एङ्गल। सक्यो। टपमा पहिला प्र्याक्टिस गर्ने है। Prove that EFCB is a cyclic quadrilateral. यो EFCB के हो त? साइक्लिक क्वाड्रिलेटरल हो भनेर प्रुभ गर्नलाई हामीलाई क्वेसन सोधेको छ। प्रुभ गर्नको लागि 180 डिग्री बनाउनु पर्यो। ल हेर, फिगर मैले बनाइसकेको छु, फिगर यही हो। क्वेसनले के भनेको छ भन्दाखेरि यदि यो AEFD त साइक्लिक क्वाड्रिलेटरल भयो भने EFCB BEFC यो पनि एउटा साइक्लिक क्वाड्रिलेटरल हो भनेर प्रुभ गरौँ। सो प्रुभ गर्नको लागि कि यो angle equal to B equal to यो एङ्गल देखाउनु पर्यो कि सम अफ सप्लिमेन्ट्री एङ्गल देखाउनु पर्यो 180 डिग्री है। Exterior angle equal to opposite interior angle भयो भने भइहाल्यो। सो अब हेरौँ, अघि नै हामीले के गर्यौँ भन्दाखेरि ABCD एउटा प्यारालेलोग्राम छ भने, यो प्यारालेलोग्राम छ भने हामीले के देखाएको थियो त? यो ए छ भने यो साइक्लिक क्वाड्रिलेटरलको यो पनि के भयो त? ए हो, सकिहाल्यो। सो यो अल्टरनेट एङ्गल के भयो त? ए हो। फेरि डी भन्ने एङ्गल र बी भन्ने पनि एङ्गल के भयो त? अपोजिट एङ्गल अफ प्यारालेलोग्राम भइहाल्यो। सो अब ए इक्वल टु ए भयो भने हामीले के लेख्न पायो त? Since opposite angle exterior angle is equals to opposite interior angle of side equal, then the BEFC is also cyclic quadrilateral है। रफली पहिला पत्ता लगाउने कुन कुन स्टेप भने यो एङ्गल र यो ए छ भने यो पनि के भयो त? ए, किनभने ABCD त प्यारालेलोग्राम हो। प्यारालेलोग्रामको अपोजिट एङ्गल के हुन्छ त? बराबर। यो 50 छ भने 70 छ भने यो पनि 70, यो थाहा पायो। अब यसको रिलेसन यहाँ लग्ने, यो र यो देखाउनु पर्यो बराबर है। सो यसको रिलेसन यो 70 छ भने एक्सटेरियर यो त साइक्लिक क्वाड्रिलेटरल हो, सो यो पनि के भयो त? 70। सो यो 70 छ भने पक्कै यो पनि भयो 70। सो यो 70 र यो 70 बराबर छ भने पक्कै यो साइक्लिक क्वाड्रिलेटरल हो, अनि पो एक्सटेरियर एङ्गल बराबर भएको हो यो एङ्गलसँग, नभए त कहाँ हुन्थ्यो। सो यही स्टेप लगाएर अब हामी के गर्छौँ त? प्रुभ गरेर हेर्छौँ। अब हेरौँ, चित्र साइडमा बनाइदिने अनि अब के बनाउने त? टेबल है। क्वेसन त देखिसक्नु भएकै होला अघि, कि क्वेसन फेरि देखाउनु पर्ला? हेरौँ है, यो question prove that EFCB is a cyclic quadrilateral हैन। यो बाहिरको फिगर चाहिँ साइक्लिक हो EFCB। ल अब यसलाई साइड गरौँ अनि यो चित्र बनाइसकेकै छौँ। अब हामीले के गरौँ त? टेबल बनाऊँ। हे कति केरकार भएको के। ल solution to prove EFCB is a cyclic quadrilateral है। पहिला आइडिया लगाउने कोसँग को बराबर, योसँग पहिला यो बराबर गरौँ अनि योसँग यो बराबर गरौँ। पहिला के गरौँ त? टेबल बनाऊँ, स्टेटमेन्ट अनि यता रिजन, सिरियल नम्बर, यही स्टेटमेन्ट लेख्ने यता, यता रिजन है। ल 1 नम्बरमा के लेख्ने भन्दाखेरि अब हेरौँ है, angle D equal to angle B लेखौँ। सो डी लेख्दाखेरि के गर्नु पर्यो त? डीलाई बिचमा राख्नु पर्यो। ADB angle ADF is equals to C लेखौँ है, ADC समय लेखौँ, अपोजिट सी लेखे पनि भयो, यो लेखे पनि। अर्को angle is equals to angle बीसँग है, ABCF। Given हामीलाई के दिएको छ त? ABCD is parallel, ABC because reason के लेख्ने? Opposite angle of parallelogram are equal हुन्छ। त्यसपछि 2 नम्बरमा जाउँ। 2 नम्बरमा यो र यो त देखायो, अब यो र योसँग देखाउनु पर्यो है। So also angle ADF is equals to angle, यो एङ्गल कति हो त? BEF, angle BEF। यो र यो के भयो त? Exterior angle, relation between Relation between exterior and interior opposite angle of cyclic quadrilateral lateral। कुन साइक्लिक क्वाड्रिलेटरल हो रे? एडिइएफ। एडिइएफ मा एडिएफ त सर्कलमै छ, त्यो त पक्कै साइक्लिक क्वाड्रिलेटरल भइ नै हाल्यो। कसको फोन आयो कि अहिले? ल पहिला कन्टिन्यू गर्दै है। र त्यसपछि यो पनि आयो। अब यो र योसँग बराबर छ भने, अब हेरौँ, यो र योसँग बराबर छ भने यो एङ्गल यी एङ्गल त योसँग पनि बराबर भयो। सो एङ्गल तल लेख्नु पर्यो है। Angle BEF is equals to यो एङ्गल केसँग बराबर भयो त? योसँग अल्टरनेटिभ EFD, angle EFD। यसको रिजन के भयो त? यो र यो कुन एङ्गल भयो रे? Alternate angle, being alternate angle are equal. 3 number फोको स्टेटमेन्टमा जाउँ। फोको अब के गर्यौँ भन्दाखेरि अब angle BEF equal to angle BEF, अब हेरौँ है, EFD को ठाउँमा मैले ADF बराबर छ हो कि नै? अब BEF यो एङ्गल बराबर यो छ भने यो ठ्याक्कै केसँग बराबर होला त? यो एङ्गल डीसँग बराबर छ भने यो पक्कै योसँग बराबर भयो। एङ्गल ABC, ABC हेरौँ, एडिएफ एबिसी बराबर छ, यो 50, यो 50 सपोज है, यो 50, एबी फेरि एडिएफ बिइएफसँग बराबर छ, यो 50 छ भने यो पनि 50 हो कि नै? सो फेरि बिइएफ यो 50 इक्वल टु यो 50सँग छ भने ठ्याक्कै यो इक्वल टु यो लेख्न त पाइयो, किनभने सबै 50 50 भयो। सो हामीले यो के लेख्न पायो भन्दाखेरि फ्रम स्टेटमेन्ट 1, 2 एन्ड 3 सँग डाइरेक्ट लेख्न पाइयो। 5 नम्बरमा 2 नम्बरमा अब लेख्नु है। देयरफोर क्वाड्रिलेटरल BEEFCF के प्रुभ गर्नले भनेको छ रे? नाम के चाहिँ EFCB। So EFCB नै लेखौँ, जे भनेको छ त्यही लेखौँ। Quadrilateral EFCB is a cyclic quadrilateral. किन साइक्लिक भयो भनेर रिजन लेख्दाखेरि since statement from statement 4 है, फ्रम स्टेटमेन्ट फोबाट एक्सटेरियर एङ्गल बराबर हुन बित्तिकै के गयो त? यस्तो प्रुफ डेट आयो भने पहिला रफली हामीले के गर्नु पर्यो त? पहिला रफली यसो हेर्ने के। सो पक्कै योसँग हामीले यो र यो भित्री एङ्गल ए यो र यो एङ्गल बराबर भयो भने यो साइक्लिक क्वाड्रिलेटरल त भइहाल्यो। सो रिलेसन हेर्ने, त्यसो भए यसको र यसको रिलेसन यो अल्टरनेट एङ्गल भयो, यो इक्वल भयो। सो यो इक्वल छ भने पक्कै यो साइक्लिक क्वाड्रिलेटरल छ भने यो पनि एक्सटेरियर एङ्गल इक्वल भयो, यो योसँग इक्वल भयो, यो योसँग इक्वल भयो, अनि यो चाहिँ के भयो त? डी भन्ने एङ्गल त प्यारालेलोग्रामले गर्दा यो पनि बराबर हो। D equal to angle B, angle D equal to B, opposite angle parallelogram हुँदै थियो, सबै बराबर छ भने यसरी लेख्न पाइयो। पहिला प्रुफ डेटलाई हामीले जहिले पनि रफली गर्नुपर्छ, अनि त्यसपछि अलिक सजिलो हुन्छ है। त्यसपछि 13 नम्बरको क्वेसन छ। 13 नम्बरको चाहिँ लगभग आफैले अब भिडियो चाहिँ लङ हुन थालेको छ, बाँकीको पढौँला हामीले। के छ त यदि के भनेको छ यहीँ हेरौँ है, यो र यो यसको रिलेसन के होला भनेर क्वेसन सोधेको छ। एफएबी र बिसिई चाहिँ एक्स माइनस 20 छ भने क्वेसनले के भनेको छ त? Find the opposite interior and exterior angle of BCE।
बिसिई को अपोजिट इन्टेरियर एङ्गल के होला भनेर क्वेसन सोधेको छ है। सो यो साइक्लिक क्वाड्रिलेटरल छ भने यसको अपोजिट एङ्गल के भयो त? यो हो कि नै? सपोज यो मानिदिएँ मैले वाइ, बिसिई को एक्सटेरियर एङ्गल र अपोजिट इन्टेरियर एङ्गल भयो, के भयो त? डिएबी भयो। अब हेरौँ, एबिसिडी चाहिँ एउटा साइक्लिक क्वाड्रिलेटरल हो भने find the value of x, यक्सको value कसरी पत्ता लगाउने भनेर क्वेसन सोधिएको छ। सो यो पहिला के लेखौँ त? हेरौँ है। सो why plus, मैले रफली गर्दै तपाईँहरू नामले, why plus यो is equal to 180 degree हुन्छ कि नै? बिङ स्ट्रेट एङ्गल है। वाइ भनेको यो एक्सटेरियर एङ्गलसँग बराबर हुन्छ। वाइको ठाउँमा मैले के लेखेँ त? X minus 20 is equal to plus x plus 20 is equal to 180 degree। BCE के भयो? ठिकै छ, सल्भ गरौँ न। 180 डिग्री है। वाइको भ्यालु के भयो त? यो एउटा साइक्लिक क्वाड्रिलेटरमा यस्तो छ, ट्याक्कै ट्याक्कै यो वाइ छ भने यो why exterior एङ्गलसँग बराबर हुन्छ कि नै वाइसँग? सो त्यसको वाइको भ्यालु हालिदिएको है। सो यो प्लस 20 माइनस 20 गयो, 2x equal to 180 degree भयो। Or x equal to 180 divided by 2 गर्नुहोस्, the value of x is कति आयो त? 90 डिग्री है। ल सक्यो। यो पनि हामीले सल्भ गर्न सकिन्छ। बाँकीको क्वेसनहरू उस्तै उस्तै छ होइन। साइक्लिक क्वाड्रिलेटरको अपोजिट इन्टेरियर एङ्गलको रिलेसन देखाउने, इन्टेरियर एङ्गल भनेको त्यही होइन, सम भनेको एबिसिडी छ भने A plus B equal to 180 degree भनेर देखाउने। यो पनि लगभग ट्राई गर्नु होला आफैले। यो साइक्लिक क्वाड्रिलेटरको पनि एङ्गल हो, सबै ट्राई गर्नु होला। बाँकी हामीले भेटौँला अर्को पार्ट्समा है, किनभने आफू क्वेसन पनि प्र्याक्टिस गर्नुहोस्, नआएको टपिक्सहरू कमेन्ट गर्नु होला। हामी भेटौँला छिटैभन्दा छिटो। Okay, best of luck for your coming exam।